यातायात व्यवस्था कार्यालय मोरङमा अहिले पछिल्लो समय चाहिँ धेरैवटा लाइसेन्सहरू यो 2024देखि 26 मे 30सम्मको लाइसेन्सहरू चाहिँ प्राप्त भएको छ। त्यसमा पनि पछिल्लो पटक चाहिँ यो अप्रिलसम्मको, योभन्दा पछाडिको अप्रिल पछाडिको चाहिँ हामी लाइसेन्स वितरण गरिरहेका थियौँ। अहिले 35,550वटा लाइसेन्सहरू चाहिँ प्राप्त भएको छ। त्यसलाई चाहिँ हामीले अल्फाबेटिकली रूपमा वितरण गर्न एबिसीलाई सोमबार, डिइएफजिएचआईलाई मङ्गलबार, यसरी नै अल्फाबेटिकल रूपमा एक हप्तामा सबै प्रकारका लाइसेन्सहरू वितरण गर्ने तयारीका साथ हामीले आजदेखि वितरण प्रक्रिया सुरु गरेका छौँ। र जो जो लिन आउनुहुन्न उहाँहरूको लाइसेन्स रहन्छ र त्यही सेड्युल अनुसार नै अलिकति भिडभाड कम भइसके पछाडि हामी नियमित रूपमा सबै अल्फाबेटिकललाई हटाएर अलिक कम भए पछाडि हामी नियमित रूपमा लाइसेन्स चाहिँ वितरण गर्छौँ। अहिले हामीलाई चाहिँ प्राप्त भएको यो 35,550वटा लाइसेन्समा पनि त्यो लिस्ट चाहिँ हामीलाई प्राप्त भएन, लाइसेन्स मात्रै प्राप्त भयो। त्यसकारण हामीले चाहिँ कति मान्छेको लाइसेन्स आयो आएन यकिन गर्नलाई हामीले ती सबै लाइसेन्सहरूलाई चाहिँ कम्प्युटराइज गरेका छौँ र त्यो आएका लाइसेन्सहरूलाई चाहिँ अब त्यही डेटमा पनि कसैको चाहिँ छुटपुट पनि भएको हुनसक्छ। त्यस कारणले आएका चाहिँ सेवाग्राहीहरूलाई हामीले चाहिँ तुरुन्तै भेटिने गरी बढीमा एकजना सबै सेवाग्राहीले आधी घन्टादेखि एक घन्टाभित्रमा चाहिँ लाइसेन्स प्राप्त गरिसक्ने गरी चाहिँ कर्मचारी पनि त्यही अनुसार व्यवस्थापन गरेर अलिक छिटो खोज्ने र छिटै सेवाग्राहीलाई चाहिँ पठाउने व्यवस्थाका हामीले गरेका छौँ। र दिनमा कम्तीमा पनि 1000 लाइसेन्स हामी वितरण गर्न सक्छौँ र सेवाग्राहीले पनि एकैचोटि बिहान नभए बिहान, दिउँसो, बेलुका हामी 5 बजीसम्म 6 बजीसम्म बसेर पनि लाइसेन्स वितरण गर्छौँ र त्यसलाई चाहिँ सेवाग्राहीले त्यही अनुसारको भिड व्यवस्थापन हुने गरी चाहिँ आइदिनु हुन, बुझिदिनु हुन पनि मैले अनुरोध गरेँ। र यदि इनकेस चाहिँ हामीले खोजेको लाइसेन्सहरू चाहिँ भेटिएन भनेदेखि हामी फेरि विभागमा समन्वय गरेर त्यो लाइसेन्स चाहिँ प्रिन्ट भए नभएको यकिन गर्ने गरी चाहिँ रजिस्टर पनि मेन्टेन गरेर त्यसको फेरि खोज तलास गरेर उहाँहरूलाई नै हामी सम्पर्क गरेर अनि बोलाउने काम गर्छौँ।